बार रवि लामिछाने र बालेन शाह बीचको वार्ता 5 मिनेटमा सकिएको हो। बाँकी त हामीले एकअर्कालाई चिन्नका लागि मात्र समय खर्च गरेका हौँ। जब देशको हितलाई केन्द्रमा राखिन्छ नि, त्यतिखेर कुनै वार्ताको नाटक गरिरहनु पर्दैन। तर आफ्नो हितलाई राख्यो भने मात्रै यो वार्तै वार्ता हुने र भाँडिने। हामी दुवै यो देशको हितका लागि र जनताको चाहना अनुसार एकै ठाउँमा आएका थियौँ, किन यसको विकल्प छैन। अब नेपालले यो गरिबी सहन सक्दैन, अब नेपालले यो विभेद सहन सक्दैन र पर्दैन। र त्यस दिन बिहान जब मैले मेरो स्वर्गीय आमाको तस्बिरमा हेरेर मैले भने, मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ, बालेनले हाम्रो सपना पुरा गर्छ। यो भनाइको साक्षी मेरो श्रीमती छिन्। मैले उनलाई अँगालो हालेर उनलाई पनि त्यही भने, मेरो आमासँग कुरा भयो र मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ। यो मेरो विश्वास हो, मलाई चिन्ता छैन। कुनै पनि दिन अपदस्थ भएको हेलिकप्टरबाट भागेको बच्चालाई गोली ठोकेर भागेको सरकारले लगाएको मुद्दाले, अपदस्थ भएको बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ। त्यति मात्र होइन, बच्चालाई छाती र टाउकोमा गोली हानेको सरकारले मलाई गरेको अन्यायको कुनै हिसाब छैन। देशलाई र मधेसलाई गरेको हिसाब, त्यो अन्यायको हिसाब अब चाहिँ लिने हो। अब त्यो हिसाब हामी लिनेछौँ। मलाई कुनै परवाह छैन, मलाई विश्वास छ। यतिका मूर्धन्य नेताहरू यहाँ उभिनु भएको छ। जनताको यति ठुलो साथ पाएपछि अब चिन्ता गर्न पर्दैन। अब देश समृद्धिको बाटोमा अगाडि बढ्नेछ, सामाजिक न्यायको बाटोमा अगाडि बढ्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई धेरै अगाडि भन्नुहुन्थ्यो कसैले कि तपाईँ मधेस त्यति आउनुहुन्न, मधेसमा तपाईँहरूको त्यति धेरै सङ्गठन राम्रो छैन, मधेसमा तपाईँहरूको उपस्थिति कम छ भनेर धेरैले भन्नुहुन्थ्यो। उहाँहरू सबैलाई म एउटै जवाफ दिन चाहन्छु, मधेसमा देर आई बट दुरुस्त आई। तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँबाट के आश्वस्त गराउन चाहन्छु, के विश्वस्त गराउन चाहन्छु भने, म उनीहरूको आलोचना गर्न आएको होइन, म उनीहरूको आलोचना गर्न पनि चाहन्न। जसलाई जनताले लखेटेर भगाए तिनको आलोचना गरिरहनु आवश्यक छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, छोडिदिनुहोस्। हामीले कसैलाई देश छोड भन्न पर्दैन। देश छोडेर गएकाहरूलाई फिर्ता ल्याउन सक्ने कानुन, नीति, नियम हामीले कानुन कायम गरौँ। हामीले कसैलाई देश छोड भन्न पर्दैन। अब परेन देश छोड्न भयो। म यति मात्र भन्छु, हिजोका दिनमा विरोधीहरूलाई छान्दै छान्दै सखाप पार्न खोज्ने र यो देशको सपनालाई, इतिहासलाई बदल्न खोज्ने मानिसहरूलाई म यति भन्न चाहन्छु, हामी इतिहास पढ्ने मान्छे होइनौँ, हामी इतिहास लेख्ने मान्छे हौँ। मधेसले अब इतिहास लेख्नेछ। यहाँ धेरै मानिसहरूले कोही पहाडवादी भए, कोही हिमालवादी भए, कोही मधेसवादी भए, अब यहाँ कोही मधेसवादी छैन, अब नेपालवादी, सबै नेपालवादी। यो देश बन्छ, यो देश बन्छ भन्ने कुराको सपनाको बीजारोपण गर्नुहुने बालेन्द्र शाहले एउटा प्रशासकीय अधिकृत माग्दा पाएनन्। यिनीहरूको मान्छे राज्यका भित्ता भित्तामा, कोठा चोटामा भर्ना गर्दा यिनीहरूलाई लाज भएन, देशलाई हरितन्नम बनाउँदा लाज भएन, तर जनताको लोकप्रिय मान्छेले एउटा प्रशासकीय अधिकृत पाएन। अब प्रशासकीय अधिकृत होइन, तिम्रो सत्ता फेर्ने हो र जनताको सत्ता स्थापित गर्ने हो। म यति भन्न सक्छु, तपाईँको आँखा र तपाईँको अनुहारमा हेरेर उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीले देखेको सपना अब पुरा हुन्छ। त्यो यात्रामा आजबाट हामी जोडिएका छौँ। र मलाई यो पनि विश्वास छ, यो देशका लागि सपुत कहाँ छ भनेर खोज्दै जाने होइन, यो देशका लागि सपुत म हुन्छु भनेर अगाडि बढ्ने हो। अब त्यो यात्रामा हामी अगाडि बढेका छौँ।
र म पुराना राजनीतिक दलका नेताहरूलाई प्रतिशोध हामीबाट हुन्न भन्ने कुरा ढुक्क पार्न चाहन्छु। तपाईँका लागि झुटा मुद्दा लगाउँदै अदालतको ढोका चहार्दै हाम्रो सरकार जाने छैन, ढुक्क हुनुहोस्। तर देश लुटेर कमाएको एक एक पाइको हिसाब चाहिँ गर्नेछौँ। अन्यायको हिसाब हुन्छ, विभेदको हिसाब हुन्छ, चेलीबेटीलाई रुवाएको हिसाब हुन्छ, बालबालिकालाई टुहुरा बनाएको हिसाब हुन्छ, मधेसलाई गरिब बनाएको हिसाब हुन्छ, स्कुलमा खाना नहालेको हिसाब हुन्छ, चेलीबेटीहरूलाई बोक्सीका नाममा गाउँमा दिदीबहिनीहरूलाई दिसा पिसाब खुवाएको हिसाब हुन्छ, हर चिजको हिसाब हुन्छ, एक एक हिसाब हुन्छ। किनभने अब की बार जय देश, जय मधेस, जय घन्टी।
आज 4 साल भेलो लगभग काठमाडौँ के मेयर के रूप में बैठल छलिए, लोग कही आदमी के भेटबे नहीं करी है। वही डेली माइती घर मंडला में उखू किसान के आंदोलन हुई है, मीटर ब्याजी पीड़ित के आंदोलन हुई है। आ हम मुख दर्शक बन के बैठल छी, हम कथू नहीं करे सकै छी। काठमाडौँ के मेयर के रूप में हम कथू नहीं कह सकली तो भेटू नहीं सकली। आप कह के देखाए कैला के अहाँ सब सोचियौ, काठमाडौँ में रह के हम 35 गो पालिका के एम्बुलेंस बनावे सकलिए, संग विदेश जाइला नहीं, कॉलेज पढ़ेला। आई महंगा महंगा स्कूल में, महंगा महंगा कॉलेज में वार्षिक 20,000 विद्यार्थी फ्री में पढ़े पबी, ऊ समाजवाद है। समाजवाद वही के कही। आई महंगा महंगा हॉस्पिटल में 10% बेड फ्री में मिली है विपन्न के, ऊ समाजवाद है। तो जे समाजवाद काठमाडौँ महानगरपालिका में है, से समाजवाद सातों प्रदेश में चाहिए, 753 पालिका में चाहिए। चाहिए कि नहीं चाहिए हो? तो बढ़िया से कहा ना, चाहिए कि नहीं चाहिए? आई काठमाडौँ में रह के हम सब मंदिर जोगैलियो, पार्टी पौवा संरक्षण कैलियो, पोखरी संरक्षण कैलियो, फलसा बनैलियो, लेकिन आई मिथिला में जनकपुर में अय के पोखरी, अय के मंदिर, अय के पार्टी पौवा इंतजार क के बैठल है कि कहियो केहू आए त हमरा संरक्षण क देत। ऊ केहू, ऊ कहियो केहू आए वाला, ऊ केहू राष्ट्रिय स्वतंत्र पार्टी है। अय्या के मंदिर के, अय्या के पोखरी के, अय्या के भूमि के संरक्षण राष्ट्रिय स्वतंत्र पार्टी करते हम। आ अहाँ सब हमरा काम दू करेला, काम दू करेला, हम काम क के देखाइ। आइ पहिले बेरी भाषण दै छियै, एगो बात कहि दै छियै आइ सबके। आइ पहिले बेरी भाषण दै छी कैला कि हमर मेयर के पद राजीनामा भऽ गेलै, हम फुर्सत में छी। 4 साल र फुर्सत नहीं छलै तऽ भाषण कतऽ से दू? तऽ सब गोरा आइ मिथिला के पावन भूमि में आयल छी तऽ एगो बात कहे चाहै छी कि अय पूरे देश में टूरिस्ट जम्मा 10 लाख अभी है पर्यटक। अब यह अयोध्या में बरिस में 10 करोड़ टूरिस्ट अभी है। जानकी माता अकेले के क्षमता है कि 1 करोड़ टूरिस्ट लावे के। अहाँ सब गोरा के बहुत बहुत धन्यवाद। उपस्थित भेली, बहुते जिल्ला से आयल छी, बहुते पालिका से आयल छी सब गोरा। दूगो बात भेलै, एगो तऽ अहाँ सबके हमरा सबके मिलन भऽ गेलै, दोसर जानकी माता के पूजो भऽ गेल होइत, दर्शनो भऽ गेल होइत। एगो बात अंतिम में कहे चाहै छी, छोट में एगो बात अंतिम में कहे चाहै छी। आइ एगो मधेसिया छौड़ा प्रधानमंत्री बनेला है, वैला आइ एगो मधेसिया पीएम बने वाला है, वैला घंटी में वोट नहीं रहे के है। सही लोग आवे वाला है, वैला घंटी में वोट रहे के है। सही समय आए वाला है, वैला घंटी में वोट रहे के है। सही सरकार आए वाला है, वैला घंटी में वोट रहे के है। सब गोरा के फेरू मन से धन्यवाद।
जय जानकी माता, जय मिथिला, जय मधेश, जय देश, जय नेपाल।